कर्नालीको दुःख बेचेर राजनीति गर्नेहरूको लाइन पनि लामै छ। पब्लिकमा आउने, कर्नालीलाई सरकारले वास्तै गर्दैन भनिदिने, जनता भड्काइदिने। र कर्नालीलाई चाहिँ साँच्चीकै यो देशले वास्ता गरेको छ कि छैन भन्ने कुराको एउटा कुरा आज हामी हेर्छौँ। यो हेर्नुहोस्, यो माथि देखेको म्याप 2050 सालको रोडको म्याप हो कर्नालीको। सुर्खेतभन्दा माथितिर त खासै बाटै थिएन। र तलपट्टिको चाहिँ हालसालको म्याप हो, सबै रोडको नेटवर्क हो। म तपाईँलाई त्यो बुझाइदिन्छु। त्यहाँ देख्नुभएको राता लाइनहरू छन्, ती चाहिँ पूर्व पश्चिम जाने बाटाहरू हुन्। पर्पल कलरको उत्तर दक्षिण, पिङ्क कलरको उत्तर जोड्ने, ग्रिन कलरको दक्षिण जोड्ने, पहेँलो चाहिँ यी पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई इन्टरलिङ्क गर्ने। देखिहाल्नुभयो 50 सालको र अहिलेको तपाईँको चाहिँ रोडको नेटवर्क। अब यहाँ भन्नेहरूले के भन्छ भन्दाखेरि बाटो मात्र विकास हो। कुनै पनि देश विकासको मोडलमा जाँदाखेरि सबभन्दा पहिला पुग्न पर्ने बाटै हो। बाटो ठुलो विकास हो, बाटो नपुगी केही पनि पुग्दैन। पहिला बाटो पुग्छ, बाटो पुगिसकेपछि अरू सबै सुविधा त्यही बाटोबाट पुग्छ। अब यो बाटोले पहिला जस्तो चाहिँ कर्नालीमा चाहिँ 10 रुपियाँको सामानलाई चाहिँ 20 रुपियाँ 30 रुपियाँ ढुवानीको बहानामा लिने दिन पनि गए। अर्को भनेको कर्नालीका उद्यमी, कर्नालीका किसान, कर्नालीका व्यापारीहरूले काठमाडौँको मार्केट ताक्न पाए, किन भन्दाखेरि बाटो पुग्यो। अब यो बाहेक बाटोको त कति बेनिफिट यी सबै मैले बुझाइरहन जरुरी पनि भएन, तर एकचोटि यो म्याप फेरि हेर्नुहोस्, 30 वर्ष अगाडिको र 30 वर्ष पछाडिको। अब जति अहिले रोड बढेको छ त्यसमा कर्नालीमा मात्र कति लगानी भयो होला। अनि यहाँ राजनीतिले गर्नेले चाहिँ कर्नालीलाई बिर्स्यो, कर्नालीमा केही भएन। दुःख छ, मजासित छ। काठमाडौँ, विराटनगर, पोखरा हेरी त धेरै दुर्गम हो, तर हिजो बुवाको पालीभन्दा आज अन्तर होइन, छुमन्तरै छ। यो एउटा कुरा मात्रै हो। अब म अर्को पनि भिडियो लिएर आउँछु, कर्नालीमा चाहिँ देशले वास्तै नगरेको हो कि अरू कुनै ठुल्ठुला प्रोजेक्ट पनि गरिदिएको छ भनेर।